हाई गाइस, सबलाई नमस्ते। अनि आज हामी चितवनको 20,000 तालमा छौँ हैन।
20,000 ताल
अनि तपाईहरु चाहिँ हेर्न सक्नुहुन्छ यस्तो गर्मीको मौसममा यहाँ चाहिँ एकदम मजाको हावा चल्दो रहेछ गाइस हैन।
हावा खानु आएको हामी।
जता हेरे पनि हरियाली, धेरै राम्रो छ। एन्ड एकदम मजा लाग्ने कुरा चाहिँ यो अगाडिको सिन हेर्नु न, त्यसमाथि बादल कति राम्रो देखिरहेको छ हैन।
भ्यू।
अनि बादल भयो, वाउ,
अहिले चाहिँ मान्छेहरू अलिअलि आउँदैछ है। अब 1-2 बज्न लाग्यो सायद। हामी पनि भर्खर आइपुगेको। अनि घाम चिटिक्क लागिरह। हामी चाहिँ त्यहाँ माथि टावर भएको घरमा जानु लागेको। अनि त्यहाँनिर अलिअलि मान्छे त रहेछ, त सुनसान छ। अनि त्यही हो, घाम चर्किरह। यो रुख रुखले गर्दा
दामी घाम लागिरहेको छ।
चाहिँ शीतल भइरह हावा अलिअलि। तर
चितवनवासी हुनुहुन्छ भने गर्मीको बेलामा यहाँ आउँदा चाहिँ बहुत ठिक हुन्छ है गाइस हैन।
20,000 ताल आमा क्या।
एउटा भ्यू पनि हुन्छ, शीतल हावा पनि चलिरहेको छ। तर अहिले फेरि हावा चल्न छोड्यो नि,
हावा चल्नै छोड्यो।
गर्मी भयो
बाटो यस्तै छ है, तर यस्तै राम्रो छ क्या है।
जङ्गलको बिचमा ल ल
हामी चाहिँ माथि सबसे टपमा बस्नु लागेको। कस्तो
नाइट स्टे गर्न आउने जस्तो ठाउँ छ
रमाइलो छ। यहाँ पो टेन्ट लिएर आएर बस्ने जस्तो है। यस्तो छ दामी।
बुढी।
हजुर
सुनिँदैन होइन, टाढो पर्ने बुढी बुढी
हेलो, कति बेला जाने अब?
एकछिनमा जाने हो,
उता म्याजिक आयो जस्तो।
नजिक आयो उताबाट। ठ्याक्कै यो तालमा
अहिले त अलिअलि चिसो आयो है,
हावा चल्दैछ बिस्तारै, सरर शीतल छ।
त मान्छेहरू पनि थपिँदै छ फेरि। तर
गर्मीको मौसममा चाहिँ यो ठाउँमा आएर टाइमपास गर्नु चाहिँ रमाइलो लाग्दो रहेछ, शीतल पनि छ होइन।
हो
अहिले त हावै चल्न छोडेको है, पसिनै पसिना। बस्नु दिन्छ कि दिन्न होला राति।
दिन्छ, टेन्ट लिएर आएर बस्यो नि त, दिन्न त्यसै अनि दिएको। हामी चाहिँ अब यहाँबाट जानु थालेको। यो चाहिँ ग्रुप आउनु भयो, यो चाहिँ कहाँको टोलीहरू आउनु भएको रहेछ। म्याजिक रिजर्भ गरेर एउटै ड्रेस लगाएर अब चाहिँ हामी फर्किन आँटेको।
राम्रो आउँछ।
यस्तो छ। अब यो वाला फुल चाहिँ हामी घर लिएर गएर पानीमा राख्नु पर्यो है। सर्छ होला, लिएर आउनु त
जाने भइजाऊ ल तिम्रो
है। दामी
ल
दिनुहोस्, धन्यवाद। ल जाम अब। यो चाहिँ हामीले थुतेर त लान लाग्यो, बरु दिन्छ कि दिन्न। यो चाहिँ यस्तो रहेछ,
अहिले सानो लैजाउँ नि, त्यो ठुलो भयो,
यो पनि राम्रै छ, कस्तो राम्रो फुलेको क्या।
सबै राम्रो चाहिँ फुलेको
त्यही हो।
कति राम्रो हो त नि।
अब चाहिँ हामी घर फर्केको
मैले अघि नै
एक घन्टा बस्यो होला है।
बस्यो।
अझ अलिक शीतल भएको र बाटो पनि खतरा खुत्रो भएर स्कुटर अनि खतरा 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 पर अब गेट निस्क्यो त शीतल भयो। यो झ्याङ्कुरी हो कि के हो कराएको यो?
अँ।
आकाश त कस्तो राम्रो देखेको यो उहरूले गर्दाखेरि क्या, रुखले है। निस्किँदा पनि देखाउनु पर्छ र कहाँ चाहिँ निस्कियो। ल हामी 20,000को गेट पनि कट्यो अब। अन्त अनि यो कोका कोला फ्याक्ट्री, कोको फ्याक्ट्री त्यहाँबाट पुग्छौँ हामी। यो अलिक 350 किलोमिटर होला, 132। हामी जान्छौँ यता दाहिनेतिर हो। यो पारीको आकाश हो क्या त्यस्तो राम्रो देखेको त।